Ultimate self-confidence. Fantastic way to end the match.
नेपाललाई बंगलादेशसँग 10 वर्ष अघि भोगेको नमिठो हारको बदला लिने गतिलो अवसर। दक्षिण अफ्रिकासँग हारे पनि मनोबल उच्च छ नेपाली टोलीको, गर्ला त सदुपयोग। नेपालले सोमबार बिहानै 5:15 बजे टी–२० विश्वकप अन्तर्गत अन्तिम खेल खेल्दैछ। एक दशकपछि दोस्रो पटक विश्वकप खेलिरहेको नेपालले आफ्नो समूहको अन्तिम खेलमा बंगलादेशको सामना गर्न लागेको हो। जारी प्रतियोगिताबाट बाहिरिसकेको नेपाली टोलीले सोमबार बंगलादेशलाई हराउँदै विश्वकपबाट सुखद विदाई लिन चाहन्छ। अर्कोतर्फ बंगलादेश भने नेपाललाई कुनै पनि हालतमा हराएर सुपर 8मा स्थान बनाएर सन् 2026मा हुने विश्वकपमा सिधै स्थान सुरक्षित गर्न चाहन्छ। तर नेपाली टोलीले पछिल्लो खेलमा प्रतियोगिताकै उपाधि दावेदार दक्षिण अफ्रिकासँग निकै प्रतिस्पर्धात्मक हार बेहोरेकाले बंगलादेश विरुद्ध खेल्नु अघि नेपाली टोलीको मनोबल उच्च रहेको छ। सन् 2014मा पारस खड्काको नेतृत्वमा पहिलो पटक विश्वकप खेलेको नेपाली टोलीले उक्त विश्वकपमा अफगानिस्तान र हङकङलाई हराए पनि बंगलादेशसँग 8 विकेटले हारेको थियो। नेपालले पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 126 रन जोडेको थियो। त्यस खेलमा पारस खड्काले 41 र शरद भेस्वाकरले 40 रन बनाएका थिए। बंगलादेशले 15.3 ओभरमा 2 विकेट गुमाएर लक्ष्य भेट्याएको थियो। अङ्क बराबरी भए पनि नेट रन रेटमा नेपालभन्दा अगाडि रहँदै बंगलादेश सुपर 10 चरणमा पुग्न सफल भएको थियो। त्यति बेलाका सकिब अल हसन अहिले पनि बंगलादेशी टोलीमा छन्। त्यस्तै नेपालका पनि एकमात्र खेलाडी सोमपाल कामी टोलीमा छन्। त्यसैले सोमबार हुने खेल नेपालका लागि बंगलादेशसँग 10 वर्ष अघि भोगेको नमिठो हारको बदला लिने गतिलो अवसर हो। साथै जारी विश्वकपमा एक टेस्ट राष्ट्रलाई हराउने उद्देश्यसहित वेस्ट इन्डिज उडेको नेपाली टोलीले बंगलादेशलाई हराउन कुनै कसर राख्ने छैन। सोमबारको खेलमा नेपाली टोलीलाई गुमाउन केही बाँकी नरहेकाले आफ्नो वास्तविक खेल खेल्दै प्रतियोगितामा पहिलो जित हात पार्ने दाउमा छ। अर्कोतर्फ नेपाललाई कुनै पनि हालतमा हराउन पर्ने अवस्थामा रहेको बंगलादेश नेपाल विरुद्ध गर कि मरको अवस्थामा छ। यदि सोमबारको खेल बंगलादेशले जित्न नसकेको खण्डमा सुपर 8को सम्भावना बोकिरहेको अर्को टोली नेदरल्यान्ड श्रीलङ्कालाई हराउँदै दोस्रो चरण पुग्न सक्छ। दक्षिण अफ्रिका विरुद्ध खेलेको मैदान अर्थात् किङ्सटाउन स्थित आर्नोस भेल स्टेडियममा आफ्नो अन्तिम खेल खेलिरहेको नेपाली टोली बंगलादेश विरुद्ध पनि दक्षिण अफ्रिका विरुद्ध जस्तै प्रदर्शन गर्ने लक्ष्यका साथ मैदानमा उत्रनेछ। तर हारको होइन, जितको प्रदर्शन। जारी प्रतियोगितामा श्रीलङ्का विरुद्ध 2 विकेट र नेदरल्यान्ड्स विरुद्ध 25 रनले विजयी बंगलादेश प्रतियोगिताको दोस्रो चरण पुग्न हरसम्भव प्रयासरत बंगलादेश र प्रतियोगिताबाटै बाहिरिसकेको नेपाल बीचको खेलका क्रममा पानी पर्ने निकै सम्भावना देखिएको छ। यदि पानी परेर खेल रद्द भएको खण्डमा अर्कोतर्फ नेदरल्यान्ड्सले जितेको खण्डमा पनि बंगलादेश 5 अङ्कका साथ सिधै सुपर 8मा प्रवेश गर्नेछ, किनकि बंगलादेशसँग 2 खेलबाट 4 अङ्क पहिल्यै छ। अर्कोतर्फ बंगलादेश र दक्षिण अफ्रिका विरुद्ध हार र नेपाल विरुद्ध जित निकालेको नेदरल्यान्ड्ससँग 2 अङ्क मात्रै छ। सोही कारण सोमबारको खेलमा नेदरल्यान्ड्सलाई सुपर 8मा जान श्रीलङ्कालाई हराउनुका साथै नेपालसँग बंगलादेश पनि हार्नुपर्ने हुन्छ। किङ्सटाउन स्थित आर्नोस भेल स्टेडियममा विशेष गरी स्पिन बलरहरूका लागि सबैभन्दा राम्रो पिच रहेको पछिल्लो खेलबाटै प्रष्ट भइसकेको छ। तसर्थ सोमबारको खेलमा सन्दीप लामिछानेले बंगलादेश विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न सक्ने आकलन गर्न सकिन्छ। अर्कोतर्फ ओपनर आसिफ शेख पनि फर्ममा आइसकेकाले नेपाली टोलीले बंगलादेश विरुद्ध जित हात पार्न सक्ने विश्वास गर्न सकिन्छ। यसो भनिरहँदा दक्षिण अफ्रिका विरुद्ध निरन्तर विकेट गुमाउने नेपाली टोलीको खराब बानीलाई सुधार्नुपर्ने देखिन्छ। बलिङ ब्याटिङका साथै फिल्डिङमा पनि नेपाली टोलीले बंगलादेश विरुद्ध सुधार गर्नुपर्ने पक्षहरू हुन्। समूह चरणमा एक खेल मात्रै हारेको बंगलादेश नेपाललाई सजिलो प्रतिद्वन्द्वी आँक्ने भूल पक्कै गर्ने छैन। अर्कोतर्फ नेपाल पनि दक्षिण अफ्रिका विरुद्धको हार बिर्सदै बंगलादेश विरुद्ध जित हात पार्दै नेपाली दर्शकलाई उपहार दिन चाहन्छ। तर यो कार्य भने र सोचे जस्तो सजिलो नभएकाले दुवै टोलीले सोमबार आफ्नो तर्फबाट 100% दिन सकेको खण्डमा मात्रै जित निकाल्न सक्ने सम्भावना देखिन्छ।
आवरण स्किन क्लिनिक।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।